विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर,
बन्द गर, बन्द गर।
विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर,
बन्द गर, बन्द गर।
भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार।
जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग,
भ्रष्ट नेताहरू विरुद्ध जाग।
नेपालमा जिन्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
होसियार, होसियार।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
होसियार, होसियार।
युवा बेच्ने दलालहरू होसियार,
होसियार, होसियार।
युवा बेच्ने दलालहरू होसियार, भ्रष्टाचारलाई किरा परोस्,
किरा परोस्, किरा परोस्।
भ्रष्टाचारीलाई किरा परोस्,
किरा परोस्, किरा परोस्।
भ्रष्टाचारीहरूलाई किरा परोस्,
किरा परोस्, किरा परोस्।
भ्रष्टाचारीहरूलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
भ्रष्टाचारीहरूलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
युवा बेच्ने दलालहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नागरिक बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सबैजना यतापट्टि सिग्नल पनि छ, यतापट्टि आइदिएर बसिदिनु होला भन्न चाहन्छौँ। अब साथीहरू आज नतोडौँ, भोलि तोडिन्छ, भोलि तोडिन्छ। यस्ता ब्यारिकेड स्यारिकेड, एसबिआइसिसीका गेट सेट, सिंहदरबारका गेट सेट, बालुवाटारका गेट कसरी तोड्नुपर्छ हामीलाई पनि थाहा छ। ए केपी ओली, ए रमेश खरेल, याद गर, बात गर्न चाहन्छस् भने हामीसँग सहकार्य गर। जनतासँग बिल रमेश लेखक लगायत सम्पूर्ण केपी ओली, यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज। तिमीहरू सत्यम शिवम सुरक्षाराम भनेर हिँडेका हौ। सत्यको पक्षमा होइन, शान्तिको पक्षमा होइन, सुरक्षाको पक्षमा होइन, देशको पक्षमा होइन, जनताको पक्षमा होइन। तिमीहरूका यत्र यत्र ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिमीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हे चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडे।
ठाउँमा निर्वाचित भवन भइरहेछ। आज हामी हाम्रो अनसन यतै गर्नेछौँ, तर हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। हामीले विश्राम लिने छैनौँ। निरन्तर रूपमा हामी सिंहदरबारमा घेरेसम्म, संसद भवनमा कब्जा गरेसम्म, बालुवाटार कब्जा नगरेसम्म यी भ्रष्ट।
र यहाँ साथीहरू चाहिँ फैलिएको छ भनेर केन्द्रीय विरोध अनुरोध गर्न चाहन्छु।
प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य कोर्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा मौका आएको छ, नेपाली जनता जुट्नका लागि एउटा मौका आएको छ। यो मौका नगुमाऊ। आम झापादेखि दार्चुलासम्म हरेक कुनामा आज हाम्रो कतिवटा गुरुलाई थुनिएको छ। हिजो हाम्रो पशुपतिमा कोटिहोम गर्दा गर्दै पुलिसले आएर हाम्रो गुरुमाथि हस्तक्षेप गरेको छ, हाम्रा साथीहरूमाथि हस्तक्षेप गरेको छ। हामीलाई 12 महिना विदेशमा बेच्ने र नेपालको गाउँ खाली गराउने, अहिले सहर खाली गराउने प्रपञ्चमा लागेको छ। नेता बेच्ने होइन, जनता बेच्ने, युवा बेच्ने, युवती बेच्ने, महाकाली बेच्ने, गण्डकी बेच्ने र बुढाबुढीलाई मात्र यो देशमा राखेर यो देशलाई डम्पिङ साइट बनाएर प्रचण्डे सेरेर ओलीले 40 वर्षदेखि यो देशलाई डुबाए। एक दिनमा 5000 युवा विदेश गइरहेछ, एक दिनमा 15वटा लास आइरहेछ, एक दिन पनि ढिला भएको छ, एक घन्टा पनि ढिला भएको छ यो देशमा विद्रोह गर्नका लागि, यो देशमा नेता लड्नका लागि। त्यही भएर सबै जनता आउनुहोस्, उठ्नुहोस्, देशैभरिबाट जहाँ हुनुहुन्छ त्यहीबाट उठ्नुहोस्, जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा उठ्नुहोस्, यो देश बचाउनका लागि उठ्नुहोस्, यो देश बनाउनका लागि उठ्नुहोस् भन्न चाहन्छु। र आजको कार्यक्रममा हजुरहरूको उल्लासमय उपस्थितिले हामीलाई झन् जोसमा जागर थपेको छ, अझै जोस बढाएको छ। सम्पूर्ण यो देशलाई माया गर्ने, युवालाई माया गर्ने, किसानलाई माया गर्ने, मजदुरलाई माया गर्ने, सहकारी पीडितका न्यायका लागि, किसानको उत्थानका लागि, धर्म रक्षाको लागि, संस्कृति रक्षाको लागि, यो नेताहरूलाई लहेट्नको लागि एकपटक माइती घरमा सबैजनालाई आइदिन अनुरोध गर्न चाहन्छु र यो माइक मदन बुढालाई दिन चाहन्छु। धन्यवाद।
अलिकति अगाडि सर्नु सक्यो भने हाम्रो थोरै भोलि पनि हाम्रो फोहोरहरू छँदैछ। त्यसैले सशस्त्र प्रहरी भएको ठाउँसम्म हामी जाउँ, हाम्रो फोहोरहरूलाई थोरै थोरै पछाडि लैजाउँ, हामी मोटरसाइकल रोक्दा भइहाल्यो, हामी मोटरसाइकल रोक्दा भइहाल्यो। अलिकति गाडी अगाडि जान्छौँ, रोड अगाडि जान्छौँ अनि हामी मोटरसाइकल रोक्छौँ। सम्पूर्ण देशभक्त राष्ट्रवादी साथीहरू सम्पूर्ण भइदिनुहोस्। साथीहरू अगाडिको।
होसियार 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 होसियार।
युवा बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन,
युवा बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन।
दलालहरू होसियार,
होसियार होसियार।
युवाहरू आउँदैछ,
संसद भवन खाली गर,
पहिले खाली गर।
संसद भवन खाली गर,
युवाहरू आउँदैछ,
संसद भवन खाली गर।
युवा एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
युवाहरू आउँदैछ।
खाली गर।
नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, भ्रष्टाचारी नेताहरू मुर्दाबाद। युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्। लघुवित्त पीडितलाई न्याय दे, नेपाली पीडितलाई न्याय दे। ब्याङ्किङ ज्यादती बन्द गर, ब्याङ्किङ ज्यादती बन्द गर। भ्रष्ट राज्य सत्ता मुर्दा।
र गाडी पनि बिस्तारै चलाउनु हुन हाम्रो चालकलाई अनुरोध छ।
जिन्दाबाद जिन्दाबाद, युवा एकता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। दलालहरू होसियार, होसियार होसियार, दलालहरू होसियार, होसियार होसियार। जनता लुट्न पाइँदैन, पाइँदैन पाइँदैन। जनता लुट दलालहरू होसियार, जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। युवा बेच्न बन्द गर, युवा बेच्न बन्द गर। युवाहरू एक हौँ, युवाहरू एक हौँ। नेपाली विदेशी अनुहारका नेपाली एजेन्ट मुर्दाबाद। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
जागो जागो जनता जागो, भ्रष्ट नेताहरू विरुद्ध जागो। भ्रष्ट
सबले सुतौँ सुतौँ सबैले।
राष्ट्रवादी सरकार मुर्दाबाद। यो समाजले सरकारले हामीलाई
सुत्दै जाऊ, सुत्दै जाऊ।